आउने चित्र हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छानिसियोस् भने यहाँ चाहिँ हामीले के चित्र देखियो त?
पत्रिका।
पत्रिकालाई यस्तो फोल्ड गरेर राखे जस्तो देखिएको छैन, अरू त केही छैन है।
हजुर।
सिनमुनु इल्को इसायो भनेको पत्रिका पढिरहेको छ भन्न त मिलेन, यसलाई यो भन्न मिलेन। सिनमुनु खलको इसायो इसुमिदा, खल्दा भनेको के हो त?
झुन्ड्याइएको।
झुन्ड्याउनु, झुन्ड्याइरहेको छ भन्न पनि मिलेन है। अनि त्यस्तै सिनमुनु नको इसुमिदा भनेको पत्रिकालाई राखिरहेको छ है, पत्रिकालाई राखिरहेको छ भन्न चाहिँ मिल्ला कि जस्तो जस्तो देखिन्छ है। भन हुन त खासमा त नथा त के हो त इन्डोर राख्दाखेरि हो हैन, तर यहाँ नो था त छैन नि कन्फ्युजन हुनलाई है। त्यही भएर हामीले यसलाई ठिकै मिल्छ कि जस्तो चाहिँ मान्न सक्छौँ। सिनमुनु नलको इसुमिदा भनेको पत्रिकालाई झुन्ड्याइरहेको छ, जस्तै तारमा कतै डोरीमा झुन्ड्याइरहेको छ भने जस्तो भयो, यो पनि मिलेन। क्रेस 정답은 3번입니다 है। त्यसपछि दुईमा जाउँ। दुईमा चाहिँ के छ त भन्दा यो यसो हेर्दाखेरि के जस्तो देखियो त? इलिन्छा जस्तो देखिएछ है। अब कस्तो हुन्छ भन्दा कहिलेकाहीँ तपाईँहरू केमा झुकिन सक्नुहुन्छ यस्तोमा भने, जस्तै माटमा राख्ने सुनसुरे पनि यस्तै यस्तै देखिन्छ कहिलेकाहीँ है, तर त्यसमा र यसमा भिन्नता के हो त भन्दा यसको अलि खाल्टो परेको हुन्छ है। यो इल्लिन्छामा चाहिँ के हुन्छ त अलि खाल्टो परेको भाग हुन्छ त्यहाँभित्रको होइन। त्यो चाहिँ अर्को चाहिँ के हुन्छ त यस्तै एकचक्के नै भए तापनि त्यो फ्ल्याट खालको हुन्छ कि, धेरै गहिराइ हुँदैन त्यसको, हो त्यस्तो खालको हुन्छ। त्यो चाहिँ ख्याल गर्नुपर्छ, त्यसले झुक्याउन सक्छ है। सुनसुरे पनि यस्तो टाइपको देखाएको हुन्छ कहिलेकाहीँ है। त्यो भयो भने चाहिँ तपाईँहरू नझुकिने, केले कन्फर्म गर्नु त त्यो दुईटामा भने ल यहाँ त बरु दुईटा अप्सनै छैन है, तर दुईटै अप्सन आइदिने पनि सक्ला कहिलेकाहीँ। दुईटै अप्सन आयो भने चाहिँ है त्यो बेलामा चाहिँ हामीले कसरी छनौट गर्ने त भन्दा त्यो खाल्डो परेको छ कि छैन है। फ्ल्याट खालको छ भने चाहिँ त्यो माटहरूमा प्रयोग हुने टाइपको हुन्छ क्या सामान किन्नलाई है। त्यस्तो छ भने चाहिँ ख्याल गर्नु होला। अब यसमा त दुईटा अप्सन छैन, यो त इजी भइहाल्यो। इल्लिन्छा इम्निदा भन्नु पऱ्यो नि त होइन यसलाई, किन भन्दा सन्सुरे त त्यहाँ अप्सनै छैन। फेसुकु इम्निदा, फेसुकु भनेको के हो?
यसो भनेको त
ढल हो भन्ने भयो है, ढल हो त यो
होइन।
होइन।
होइन। अनि यङजपोङ इम्निदा, वेन्जपोङ इम्निदा भनेको के हो त? वेलिङ रड, वेलिङ रड हो त यो होइन।
होइन।
अनि फोगु इम्निदा, फोगु भनेको के हो?
सुरक्षित सामग्री हो।
सुरक्षित सामान।
सुरक्षा सामग्री, सेफ्टी सामग्री होइन, यो पनि होइन। क्रेस 정답은 1번입니다। अब जाउँ हामी 3 देखि 4 मा। 다음 질문에 답하십시오. आउने प्रश्नको उत्तर दिसियोस् भनेको छ। यहाँ चाहिँ 3 नम्बरमा चाहिँ 다음 단어와 관계 있는 것은 무엇입니까? है, आउने शब्दसँग सम्बन्धित हुने कुरा चाहिँ के हो? आउने शब्दसँग भनेको मतलब यहाँ आउने शब्दसँग चाहिँ सम्बन्धित हुने कुरा चाहिँ के हो? यहाँ भएको यहाँ शब्दहरू जुन छ त्यससित सम्बन्धित हुने कुरा कुन छ है, छान्नु पर्यो। यस्तोमा चाहिँ के हुन्छ त भन्दा नि योसँग यो मिल्न पर्यो कि है, यहाँ भएको चारवटैसँग यो कुन चाहिँ मेल खान्छ त है, त्यो चाहिँ हामीले छान्न पर्ने हुन्छ है। अब हेर्नु त यहाँनिर यो अलिकति कम्प्लिकेसन हुन्छ यसमा चाहिँ। खुल हादा, खुल भनेको के हो?
हरफ।
हरफ है, हरफ लाइन हो नि होइन, हरफ अथवा लाइन। खुल हादा भन्ने चाहिँ काहीँ हामीले सुनेको त छैन नि है, त्यो हुँदा पनि हुँदैन, त्यही भएर यो मिल्ने कुरै भएन, यहीँ चाहिँ बिग्रिसक्यो यो है। अनि खुल सुदा चाहिँ हुन्छ, लाइन लेख्नु हुन्छ नि होइन, त्यही भएर यो लेख्नु चाहिँ यो गर्नु हो है। अनि यो के हो त? लेख्नु हो है। अनि खुल नादा, नादा भनेको के हो त? निको हुने जस्तो, रिकभर हुने जस्तो, रिकभर हुनु हो यो है। खुल नादा हरफ चाहिँ रिकभर हुन्छ भन्न मिल्यो त? मिल्दैन यो पनि है। अनि फिल्लिदा भनेको के हो त?
सापट्टि।
सापट्टि लिनु हो नि त है, यसलाई एकैछिनको लागि लिनु जस्तो है। अब अक्षर सापट्टि लिनु भन्ने पनि कहिलेकाहीँ मिल्न पनि सक्ला ल मानौँ है, तर यो चाहिँ अलि मिलेन कि जस्तो मात्रै मानेको छौँ हामीले, यो पनि मिलेन जस्तो है। तर अब यो हिममा पनि प्रयोग गरी हेरौँ त, यसमा सबैमा प्रयोग गरी हेर्नुपर्छ यस्तो भयो भने हेर्नु है। हिम आधा, हिम भनेको के हो? तागत, बल है, बल गर्नु। हिम नेदा हुन्छ, हिम आधा हुँदैन है। हिम नेदा चाहिँ हुन्छ है, तागत लगाउनु भन्दाखेरि है, हिम नेदा चाहिँ हुन्छ, तर हिम आधा त्यति प्रयोग भएको कहीँ पनि मैले भेटेको छैन है। अनि हिम नादा चाहिँ मिल्छ है यो है, हिम नादा तागत आउनु जस्तो है, बल आउनु जस्तो। अनि हिम फिल्लिँदा त भन्न मिलेन होइन, तागत कसरी सापट्टि दिनु होइन, त्यो मिलेन है। हिम सुधा पनि हुन्छ, हिम नेदा पनि हुन्छ है। खास त धेरै प्रयोग चाहिँ हिम नेदा नै हुन्छ कि है, हिम सुधा पनि हुन्छ है। अनि मासी हादा चाहिँ हुँदैन। जो मासी मात भनेको त स्वाद, स्वाद गर्नु भन्न त मिलेन है।
स्वाद आउनु।
अनि मासी सुधा चाहिँ भन्न मिल्ला, किन कस्तो बेलामा भन्दा स्वाद चाहिँ तितो छ भन्ने जस्तो प्रसङ्गमा है, मासी सुधा है।
तितो।
अनि मासी नादा पनि मिल्छ है, मासी नादा पनि मिल्छ भनेको स्वाद आउनु जस्तो है। अनि मासी फिल्लिँदा चाहिँ मिल्दैन है, मासी फिल्लिँदा भन्न मिल्दैन।
मिल्दैन।
अनि उसान
आधा मिल्दैन।
उसान हादा गर्न मिल्छ त? मिलेन है। उसान हादा चाहिँ गर्न मिलेन, नमिल्ने कुरा भएर उसान भनेको छाता है। अनि उसान सुधा त हुन्छ नि त, छाता प्रयोग गर्नु हुन्छ नि हैन। अनि उसान नादा छाता आउँछ अथवा रिकभर हुन्छ भन्न त मिलेन, त्यो बिरामी हुन्छ र कहिले हुँदैन है।
नादा।
अनि उसान फिल्लिँदा भनेको बरु भन्न मिल्ला, किन भन्दा छाता चाहिँ एकैछिनको लागि लिन सकिन्छ है। भनेपछि यहाँ चाहिँ अलि अनकम्फर्टेबल चाहिँ के देखिएको थियो भन्दा हिमसुधा हो होइन, हिमसुधा चाहिँ मिल्दैन कि जस्तो, त्यो पनि हुन्छ है। त्यही कारणले चाहिँ सबैतिर मिल्ने चाहिँ के भयो त?
सुधा।
सुधा है। यो चाहिँ राइट एन्सर हो है। ल अब त्यस्तै थाम थानावा फान्दे मारुन मौसमिका भनेको आउने शब्दसँग अपोजिट हैन, विपरीत मिनिङ दिने कुरा चाहिँ के हो भने है। अब छुङ्गु नादा भनेको चाहिँ के हो त हेर्नु त,
पर्याप्त हुनु।
पर्याप्त हुनु हो है। छुङ्गु नादा भनेको के?
पर्याप्त।
पर्याप्त हुनु। अनि फुजो खादा,
कमी हुनु।
अपुग हुनु।
अब हेर्नु योसँग चाहिँ हामीलाई त विपरीत मिनिङ चाहियो नि त है, विपरीत मिनिङ चाहियो नि हैन। फुजो खादा भनेको त कमी हुनु है। सबैको मिनिङ लाउँदै गयौँ भने त यो त आफै आइहाल्छ नि। खानदान आधा भनेको के हो?
गरिब हुनु।
गरिब हुनु है। अनि मान्था भनेको के हो त?
धेरै।
अनि खक्चङ आधा भनेको के हो त?
चिन्ता लिनु।
पिर चिन्ता गर्नु भयो है। भनेपछि अब चाहिँ के मिल्छ होला त हेर्नु त, पर्याप्त हुनुको गरिब हुनु त मिलेन है, धेरै हुनु पनि उस्तै भयो बरु होइन, मिल्ने खन्के इन्धन जस्तो भयो है।
एक नम्बर।
अनि खक्चङ आधा भनेको के हो त? पिर चिन्ता गर्नु पनि मिलेन यसको है। त्यही भएर के होला त?
पूजा खाना।
पर्याप्त हुनुको अपुग हुनु अथवा कमी हुनु है, अपुग हुनु भन्न पनि मिल्छ यसलाई है, अथवा कमी हुनु है। त्यही भएर एन्सर के भयो त? 1 नम्बर है। त्यस्तै 5 देखि 8 मा चाहिँ के छ त भन्दा फिनखाने थ्रेगाल खादा लाजुन गसल खोसिप्सियो, खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरा छानिसियोस् भनेको छ। यहाँ 5 नम्बरमा चाहिँ वैगुक इलेक्ट्रोन सेन्टर इम्निदा भन्यो होइन, कसैले यो कहाँ हो भनेर परिचय गरायो त? वैगुक इलेक्ट्रोन सेन्टर है, वैदेशिक कामदार सहायता केन्द्र हो भन्यो है।
केन्द्र।
मोसुल थवा थुरिलकायो भने के सहयोग गरी टक्र्याउँ होला तपाईँलाई भनेको एकदम विनम्र भाषामा है। अनि 안녕하세요 नमस्कार भन्यो है। 한국어를 किन कसरी भन्यो होला त? 안녕하세요 फोनमा कुरा गरे कि सायद है। अनि 한국어를 है सिङ्गो आगो सिकुन्दे कोरियन भाषालाई उजुरी गर्न चाहन्छु, त्यसैले अथके आमेन थैनायो के कसो गर्यो भने हुन्छ होला, हुन्छ भन्यो है। मिल्ला त उजुरी गर्नेहरू त्यसलाई होइन, यो अलि मिल्दैन कि जस्तो देखियो है।
मिल्दैन। होइन।
अनि खाइ खागो सिकुन्दे
दर्ता गर्न चाहन्छु त्यसैले।
दर्ता गर्न चाहन्छु।
दर्ता गर्न चाहन्छु, त्यसैले कोरियन भाषालाई दर्ता गर्न चाहन्छु मिल्छ होला र?
मिल्दैन।
मिल्दैन है। किन यो त कस्तो भन्दा दर्ता त केमा हुन्छ त भन्दा जस्तै फर्मको दर्ता होला हैन, अरू कुनै प्रोसेसिङको लागि दर्ता होला, यो चाहिँ यो त्यति यो पनि भन्न मिल्ने कुरा भएन है। सिङछाङ आगो सिकुन्दे भने के हो त?
निवेदन गर्न चाहन्छु।
निवेदन गर्न चाहन्छु।
कोरियन भाषाको लागि निवेदन गर्न चाहन्छु, त्यसैले के कसो गर्यो भने हुन्छ भन्न चाहिँ मिल्छ कि जस्तो लाग्यो अलि है, यो मिल्छ होला नि हैन। अनि त्यस्तै यन्सु फागो सिकुन्दे है, कोरियन भाषा अभ्यास गर्न चाहन्छु, त्यसैले के कसो गर्यो भने हुन्छ।
अभ्यास गर्न चाहन्छु। त्यसैले।
अभ्यास गर्नलाई त घरमै गरे भइहाल्यो नि है, त्यसलाई सोध्नुपर्छ त त्यहाँ कता न कताको मान्छेलाई फोन गरेर पर्दैन। त्यही भएर चाहिँ कुन होला त एन्सर?
तिनै हुन्छ।
3 नम्बर होला है।
सर यो
यो चाहिँ अलिक कन्फ्युजन बनाउने टाइपको छ है यो है, यसले अलिकति ढुक्क, किनभने अभ्यास गर्न चाहन्छु त्यसैले, किन अभ्यास गर्नलाई कुनै संस्थामा गएर गर्न जरुरी छ र?
अलि एन्सर हो।
छैन।
त्यहाँ त सिक्न जाने हो बरु है। अभ्यास भनेको तपाईँ कहाँ गर्नुहुन्छ? घरमै गर्नुहुन्छ है। त्यही भएर यो चाहिँ त्यति मिल्दैन, तर कन्फ्युज चाहिँ बनाउने कुरा हो है।
कन्फ्युज।
मिल्छ कि मिल्छ कि जस्तो लाग्छ होइन?
सो भएको भए चाहिँ हुन्थ्यो।
अहिलेसम्म मिलिरहेको छ सबैको?
मिल्यो।
ल अब जाउँ 6 नम्बरमा जाउँ। 6 नम्बरमा चाहिँ के छ त भने मोहनसिंह युगाते, मोहनजी चाहिँ बिदाको बेलामा मोहाल गयो भनेको के गर्नुहुनेछ?
के गर्नुहुनेछ?
मोहनजीले चाहिँ बिदाको बेलामा के गर्नुहुन्छ मोहनलाई सोध्यो है। अनि 친구들과 함께 캠핑을 가려고요 भनेको के हो? साथीहरूसँग सँगै क्याम्पिङ खादा, खादा भनेको जाने,
सँगै जाने।
जाने विचार।
खारे गयो भनेको जाने विचार छ भन्यो है।
जाने विचार छ।
खारे गयो भनेको जाने विचार छ।
जाने विचार।
저는 텐트를 치고 भनेको म चाहिँ टेन्ट टाँगेर है, 텐트를 치고 भनेको के हो त?
टेन्ट टाँगेर।
टेन्ट टाँगेर भनेको है, टेन्ट टाँगेर खस छोआमिदा त्यस्तो कुरालाई मन पराउँछु भने के कुरालाई?
ए।
ययाङ हानन भनेको, ययाङ हादा भनेको के हो त? टेन्ट टाँगेर बस्ने अवस्थालाई के भन्छ? ययाङ हादा भन्छ है। टेन्टमा बस्ने कुरा, टेन्टमा बसेर समय बिताउनेलाई के भन्छ? बस्ने कुरा मन पराउँछु भन्यो नि त है। त्यस्तो राम्रो लाग्छ मलाई, त्यही भएर चाहिँ के गर्ने विचार छ त? टेन्ट टाँगेर है यो ययाङ गर्ने विचार छ, रात बिताउने विचार छ टेन्टमा भन्ने भयो है। त्यस्तो मन पराउँछु, त्यही भएर यो विचार, यसको विचार अनुसार यसले फलो गर्ने भयो नि त यहाँ है। त्यही भएर चाहिँ के एन्सर यो चाहिँ मिल्ला कि जस्तो देखियो अलि है, मिल्छ कि जस्तो। अनि उन्दोङ आनन्द टेन्ट टाँगेर अनि व्यायाम गर्ने कुरा राम्रो लाग्छ मलाई, मन पराउँछु भन्दा ठिक हुन्छ र?
मन पर्छ। हुँदैन।
हुँदैन, यो त मिल्ने कुरै भएन। अनि मिनबा खानु, मिनबा खाना भने के हो त?
होमस्टे।
होमस्टेमा बस्ने कुरा हो। होमस्टेमा बस्नेलाई टेन्ट टाँग्नुपर्छ त?
पर्दैन।
पर्दैन, यो पनि मिल्ने कुरा भएन। अनि फङवाङ हानन भनेको के हो त? घुमफिर गर्ने है, भ्रमण गर्ने है, भ्रमण गर्ने कुरा है मन पराउँछु मैले, मलाई राम्रो लाग्छ, त्यही भएर।
अवलोकन।
भने घुम्ने कुरा चाहिँ मिल्छ त यहाँ?
मिल्दैन।
मिल्दैन। त्यही भएर सबसे मिल्ने चाहिँ के देखियो त?
एक
1 नम्बर है। त्यस्तै 7 नम्बरमा चाहिँ इजेन भनेको छ नि, इजेन भनेको के हो त? इजे भनेको के हो?
अब।
इजे भनेको अहिले।
अब अहिले, अहिले पनि हुन्छ, अब पनि हुन्छ है। अब इजे नुन भन्यो भने अब चाहिँ अथवा अहिले चाहिँ है।
तर त्यसैको सर्ट फर्म चाहिँ के हुन्छ त? इजेन पनि हुन्छ है। इजेन भनेको अहिले चाहिँ भयो नि त हैन। सिगानी अप्सम्निदा भनेको समय छैन।
छैन।
यगिस पाल्ली भनेको यो ठाउँमा छिट्टै हैन, यगिस भनेको यो ठाउँमा चाहिँ छिट्टै थुरगाप्सिदा
भित्र।
भित्र जाउँ, यो ठाउँमा चाहिँ छिट्टो भित्र जाउँ, मिल्छ होला?
मिल्दैन, तलको हेरी चाहिँ
तर
मिल्दैन कि जस्तो लाग्यो, त्यही पनि अब यो पनि तल हेरिराख्नु मिल्छ कि यसले पनि मिलाउँछ कि फेरि हैन। आन्दयो है हुँदैन भन्यो है, आन्दयो भनेको त हुँदैन भन्यो त्यसलाई।
होइन।
त्यसले गर्न खोजेको कुरालाई चाहिँ अब थुरगाम्निदा भन्नको मतलब के हुन्छ भने नि एउटा भित्र जाने पनि हो है, अर्को के हुन्छ त कम्पनीमा तपाईँ हुनुहुन्छ र छिबे थुरगायो है, छनन हुनुल छोगुम पाल्ली छिबे थुरगायो भन्न मिल्छ है। छिबे थुरगायो घरभित्र बस्छु भनेको त होइन नि, त्यो त घरमा जान्छु भनेको नि हो।
घरतिर प्रवेश गर्नु।
त्यस्तो बेलामा नि मिल्छ। त्यसरी हेर्ने हो भने यो मिल्ला कि जस्तो पनि देखिन्छ अहिले है। भित्र जानु अथवा घर फर्किनु भनौँ यसो होइन। यो भित्र जानु त अब नहुने कुरै भएन, भित्र जाउँ भन्ने भयो अथवा घर फर्कियौँ भन्ने मिनिङ पनि दिन्छ यसले है। त्यसो गऱ्यो भने मिल्छ होला त, हेर्नु त। इजेन सिगानी अप्समिदा है, अहिले अब चाहिँ समय छैन है।
समय
यगिस पाल्ली थुरगाम्निदा यहाँबाट छिट्टै घर जाउँ भन्ने त्यस्तो प्रसङ्ग भयो भने मिल्न पनि सक्छ कि जस्तो देखियो।
घर
तर अब तलको लाइनले के गर्छ हेरौँ है। अब आन्दे हो हुँदैन भन्यो फेरि होइन। यगिन छागा मानकी 때문에 भन्दा यहाँ चाहिँ गाडी धेरै भएको कारणले गर्दा मुदान वेङदानुल आमेन उयमेयो भने है, जथाभावी बाटो पार गर्यो भने खतरा हुन्छ भन मतलब उसले बाटो पार गर्नेतिर जाउँ भन्न पो खोजेको रहेछ त है।
धेरै भएर धेरै भएर खतरा
किनभने समय छैन, हतार छ, त्यही भएर चाहिँ बाटो पार गरेर भित्र त्यतातिर छिरेर जाउँ, बसको गाडीको बिचबिचबाट छिरेर जाउँ भन्न खोजेको रहेछ है। त्यस्तो भनेको हो कि जस्तो लाग्यो है। थुरोगाम्निदा गाप्सिदा थुरोगाप्सिदा भन्दाखेरि चाहिँ त्यो भयो भने चाहिँ मिल्ला कि जस्तो पनि देखिया छ कि नै?
मिल्दैन।
माथिको मात्रै सेन्टेन्समा गाले मात्रै
मिल्न पनि सक्ला कि एउटा अलि राखौँ भने जगाडमा राखौँ। अब अर्को राखौँ त, थोरागाप्सिदा भनेको त यो त फर्केर
फर्केर
फर्केर जाउँ।
जाउँ भयो है। अब फर्केर जाउँ भन्दाखेरि त के हो त भन्दा जस्तै फर्केर जाउँ यहाँबाट यो ठाउँमाबाट चाहिँ फर्केर जाउँ, छिटो फर्केर जाउँ भन्दाखेरि अहिले होइन गाडी जाम भएको कारणले चाहिँ जथाभावी बाटो पार गर्यो भने हुँदैन भन्न त मिलेन नि त, यो कुराले मिलेन, यो त मिलिसकेन। अब ओल्ला गाप्सिदा भनेको के हो त माथि
उक्लेर जाउँ।
चढेर जाउँ है, उक्लिएर जाउँ भन्ने भयो है। माथि उक्लिएर जानलाई गाडी जाम भएर केही असर गर्छ त? गर्दैन, यो पनि मिल्दैन होला भन्ने लगभग कन्फर्मै छ है। अब हेर्नु त खन्न काम्निदा भन्यो नि त फेरि है, हो खन्न काम्निदा, खन्न काम्निदा यहाँनिर हामीलाई के कन्फ्युज बनाइदिएको थियो यसले भने गाडीको भित्रभित्र छिर्दाखेरि पनि थुरोगादा भन्न त मिल्छ, गाडी टन्नै छ बाटोमा है, त्यो बिचबिचमा छिर्दाखेरि पनि के हुन्छ त थुरोगामिदा भन्न मिल्छ गाप्सिदा है, किन गाडीको चरचर भित्रबाट छिरेर बाटो पार गरौँ भन्नेको परिस्थिति हो भने त्यो पनि भन्न मिल्ला है।
पार पार।
तर अब यो अप्सन हुँदा हुँदै चाहिँ के हो त खन्न कामिदा भनेको के हो त पार गरेर जाउँ भन्ने भयो नि त यसले त है।
पार
यसले त ठ्याक्कै बाटो पार गर्ने कुरालाई नै इङ्गित गर्यो नि त है। यो त अलिअलि मिल्ला जस्तो मात्रै देखिएको हो है, तर यो त ठ्याक्कै बाटो पार गर्ने भनेर त एकदम राइट एन्ड 100% याद छ नि त यो त है। त्यही भएर यसको अगाडि त यो त केही पनि भएन है।
होइन।
그래서 정답은
साबुन।
साबुन입니다।
ल अब 8 नम्बरमा जाउँ। 요즘은 사용하고 있는 컴퓨터가 भनेको त आजभोलि चाहिँ प्रयोग गरिरहेको कम्प्युटर चाहिँ 고장이 났습니다 भनेको हो त
प्रयोग गरिरहेको कम्प्युटर बिग्रियो।
बिग्रियो।
बिग्रियो, बिग्रिसक्यो। अहिले चलाइरहेको कम्प्युटर के भयो त बिग्रिसक्यो। 그래서 최신, 최신 भनेको त नयाँ हो है, 최신 भनेको नयाँ।
नयाँ।
त्यसैले नयाँ कम्प्युटर을 사려고 भनेको त्यस्तो नयाँ कम्प्युटर किन्ने विचारले, किन्ने विचार बनाएर, किन्ने उद्देश्य भएर उइरो मेजाम उरो खाल 예정입니다।
कम्प्युटर किन्ने विचारले।
उइरो मेजाम भनेको के हो त?
कपडा पसल।
कपडा पसल हो यो त हैन। कपडा पसलतिर जान्छ होला त कम्प्युटर किन्नलाई?
जाँदैन।
जाँदैन, यो त सोझै रिजेक्सनमा परिसक्यो है। अनि छन्जा साङ्गा भनेको चाहिँ के हो?
छन्जा इलेक्ट्रोनिक।
इलेक्ट्रोनिक पसलमा जाने योजना, त्यतातिर जाने योजना छ भन्न चाहिँ अलिअलि मिल्ला कि जस्तो देखियो है यो चाहिँ है।
छ।
यो मिल्ला कि जस्तो अप्सनमा राख्नु पर्यो यसलाई अहिलेलाई है, नमिल्ने नि सक्ला तर मिल्ला कि जस्तो अप्सन राख्नु पर्यो। अब हेर्नु त छुङ्गो मेजाङ भने फेरि छुङ्गो मेजाङ भनेको के हो?
सेकेन्ड ह्यान्ड।
सेकेन्ड ह्यान्ड। सेकेन्ड ह्यान्ड पसलतिर जाने योजना छ। सेकेन्ड ह्यान्ड नयाँ किन्नलाई सेकेन्ड ह्यान्ड पसलमा गएर हुन्छ त?
हुँदैन।
हुँदैन। यो पनि सोझै रिजेक्सनमा परिहाल्यो है। अब हेर्नु त लास्टमा छ के त भन्दा खागुजम है।
फर्निचर पसल।
खागुजम भनेपछि खागुजम भनेको चाहिँ के हो त? फर्निचर पसल हो है। अब फर्निचर पसलमा गएर कम्प्युटर किन्न पाइन्छ त? नयाँ पाइँदैन है।
पाइँदैन, पाइँदैन।
त्यही भएर यो पनि रिजेक्सनमा परिहाल्यो। अब के भयो त एन्सर चाहिँ यतिको मिल्ने त केही भएन है।
छन्जा।
त्यही भएर यो एन्सर छान्नु पर्यो। ल अब जाउँ हामी 9 देखि 10 मा है। 9 देखि 10 मा चाहिँ के छ त? थाउम सल्मेङे आलमाजुन ऐ를 고르십시오 है। आउने व्याख्यामा मिलेको शब्दलाई छानिसियोस्। आउने व्याख्या, यो अब तल आउने व्याख्याहरू जुन छ त्यसमा मिलेको शब्द ऐ भनेको शब्द के हुन्छ त्यो छान्ने है, छानिसियोस् भन्ने नि त हैन। अब हेर्नु त यसले के भनेको छ, यो लाइनलाई हामीले ध्यान दिनु पर्यो। ऐ के को ऐ छ यो लाइनले बताएको कुरा कुन अप्सनको ऐ हो है, त्यो चाहिँ छान्नु पर्यो है। खुल्लो इबुगा इन्नन नारीजीमान भनेको के हो त?
काम
कामदारको काम हुने दिन भए तापनि भनेको है। कामदारको काम हुने दिन भए तापनि खुल्लो जाए भनेको कामदारको है। 청구나 भनेको मागदाबी, मागदाबी अथवा हैन थुप्यलान सायुए भनेको त विशेष खालको कारण, विशेष कारणको, विशेष खालको कारणको चाहिँ छुङजोगुरो भने, छुङजोग भनेको के हो त?
अथवा कारण।
त्यसलाई पुरा गर्ने, परिपूर्ति गर्ने है। छुङजोग भनेको के हो त? उसलाई सेटिस्फाई गराउने के है। उसले जे माग गरेको हो त्यो मागलाई चाहिँ सेटिस्फाई गराउने गरी दिने कुरा है। अनि परिपूर्ति गर्ने इने भनेपछि के हो त? अनुरूप है, हैन। त्यो अनुरूपको चाहिँ मेन्जे फादन नारिमिदा हैन। उनीहरूले विशेष कारणले चाहिँ जे माग दाबी गरेका छन् त्यो त्यसलाई पुरा गर्ने अनुरूपको चाहिँ कुरालाई चाहिँ छुट, त्यही अनुसारको कुरालाई चाहिँ छुट दिने दिन हो है। यसरी छुट दिने दिन चाहिँ के होला त? केसमा हुन्छ होला त? हिउलमा हुन्छ त? हिउल त के हो त? काम हुने दिनमा हुने हो यो होइन नि, यो त पहिल्यैदेखि बिदा भनेर तोकिएको हुन्छ। अनि कामदारको काम हुन्छ त यतिखेर? हुँदैन। हिउलमा के हुन्छ त? काम हुँदैन। हिउल भनेको पहिल्यैदेखि निर्धारित भएको बिदा हो, त्यही भएर यस्तोमा काम हुने कुरै भएन। यही सुरुमै ढुङ्गा लागिहाल्यो यसमा है, त्यही भएर यो मिल्ने कुरै भएन। अब युगा, युगा भनेको के हो त? हामीले पहिल्यैदेखि बिदा भनेर तोकिएको हुन्न, हामीले माग दाबी गरे अनुसार हुने हो। किन भन्दा काम हुने दिनमा नै हामीलाई यो दिनमा बिदा चाहियो भनेर माग दाबी गर्यो भने त्यसलाई परिपूर्ति गर्ने अनुरूप चाहिँ उसले दिन सक्छ बिदा हैन। त्यस्तो बिदालाई के भन्ने हो? युगा भन्ने हो है। त्यही भएर यो चाहिँ मिल्न सक्छ, पहिलेदेखि नतोकिएको बिदा हो नि त यो है। हो, त्यस्तो बिदालाई युगा भनिन्छ। त्यही भएर पहिलेदेखि नतोकिएको भएर त कामको दिनमा उनीहरूको मागलाई पुरा गर्नको लागि दिने भन्यो नि त यसले हैन। त्यही भएर यो मिल्न सक्छ। अनि छुल्सान युगा भनेको पनि के हो त?
सुत्केरी
यो सुत्केरी यो
सुत्केरी हुँदाखेरि हैन, गर्भवती भन्दाखेरि पनि सुत्केरी बच्चा जन्माउने बेलामा चाहिँ दिने बिदा है।
बिदा।
त्यस्तो बिदाको कुरा गरेर यसले
छैन।
यो त के हो त? कानुनले नै तोकिदिएको छ यस्तो खालको बिदालाई है। त्यही भएर यो त उसले दया माया देखाउन जरुरी छैन कि कानुनले नै 3 महिनाको बिदा दियो भनेर तोकिदिएकै छ। त्यही भएर चाहिँ काम हुने दिनमा चाहिँ उनीहरूको माग पुरा गर्नलाई हुने होइन कि यो त कानुनले तोकेकै भयो नि त पहिलेदेखि। त्यही भएर त्यो भाषाले अलि यसलाई चाहिँ मेल खान दिँदैन है। अनि छुयुइल भनेको चाहिँ के हो त?
हप्ते बिदा।
यो त एक हप्ताभरि काम गर्यो भने, कुनै पनि कामदारले एक हप्ताभरि काम गर्यो भने एक दिन बराबरको अथवा एक दिनभन्दा बढाएर बिदा दिनुपर्छ भनेर के हो त कोरियाको कानुनले होइन, कामदार नियमावलीले तोकिदिएको छ।
हप्तैको बिदा।
त्यही भएर त्यो अनुसारको बिदा हो यो त होइन, छुयुइल भनेको है।
सुमाल भन्नु मिल्छ मिल्दैन त्यसलाई?
सुमाल भनेपछि त शनिबार पनि पर्यो होइन, यो भनेको आइतबारलाई भन्न खोजेको हो छुयुइल।
हप्ताको त भइहाल्यो।
हप्ताभरि काम गरे, यो बुझ्नु पर्यो, हप्ते बिदा भनेको त्यत्तिकै हप्ते हप्ते भन्ने भएन कि कस्तो हो भन्दा एक हप्ताभरि काम कुनै कामदारले लगातार काम गर्यो भने त्यसलाई एक दिन बराबरको बिदा चाहिँ एक्स्ट्रा दिनुपर्छ भनेर चाहिँ केले तोकिदिएको छ? कामदार नियमावलीले तोकिदिएको छ। त्यही अनुसारको बिदा आइतबारको बिदा मानिन्छ, त्यसैलाई के भनिन्छ? छुयुइल है। यो मिल्छ त? मिलेन, किन भन्दा आइतबार त काम हुने दिनै होइन है, त्यही भएर यो मिल्ने कुरै भएन। 그래서 정답은 2번입니다। मिलिरहेको अहिलेसम्म सबैको? अब यो 10 नम्बरमा जाउँ। छङ्गी를 इयोङे भनेको के हो त? छङ्गी भनेको के हो? विद्युत है, विद्युतलाई प्रयोग गरेर भनेको के है, विद्युतलाई प्रयोग गरेर। छन्दोङ्गी भनेको के हो त? विद्युतीय पावरलाई चाहिँ के भनिन्छ? छन्दोङ्गी भन्छ है। छन्दोङ्गीय हिमुरो भनेको विद्युतीय पावरको, विद्युतको पावर अनुरूप के तागत अनुरूप चाहिँ थोमनार, थोमनार भनेको के हो त? त्यो आरा हुन्छ नि, त्यसको आरा है, त्यस्तो त्यसलाई चाहिँ वैजन सिकिकना भनेको हो त?
घुमाउनु,
घुमाउँदै भनेको के है, घुमाउँदै अथवा त्यो के भन्छ त्यो ब्लेडलाई, ह्याक्सो ब्लेडलाई चाहिँ के गर्दै घुमाउँदै है, अथवा वाङ्गो उन्दोङ हागे भनेको के हो त? रिपिट भएर चलिराख्ने भन्न खोजेको कि है, घुमेर अथवा रिपिट भएर बारम्बार हुने भन्न खोजेको कि।
घुमिरहने।
आरा के हुन्छ, एकचोटि आउँछ, दुईचोटि आउँछ, तिनचोटि आउँछ नि त होइन, हो त्यो है। वाङ्गो उन्दोङ हागे भनेको हो त बारम्बार रिपिट भएर आउने गरी। सुत्तोरी भनेको हो त? सुत्तोर भनेको के हो त? त्यो के भन्छ त्यो जस्तै आराको यस्तो गोलोवाला आरामा चाहिँ के हुन्छ त? त्यहाँ ब्लेडहरू हुन्छ नि त, गोलो ब्लेड हुन्छ नि, हो त्यस्तो ब्लेडलाई के भन्छ?
डाँडो।
सुत्तोर है, पाता के पाता हो, त्यस्तो गोलो खालको पाता भयो भने के हुन्छ त? सुत्तोर है। त्यस्तो सुत्तोरहरू यो आयो भने के हो त? त्यसलाई प्रयोग गरेर मोक्चे를 자르는 톱입니다 भनेको के हो त? काठलाई काट्ने आरा हो भनेको के। भनेपछि के हो त? त्यो गोलोवाला काट्ने आरा हो भन्ने बुझायो नि त यसले यतिले त है। भनेपछि अब हेर्नु त, थोप भनेको के हो? आरा अथवा आरी होइन है, यो हातले यसै काट्ने जस्तो भयो, यो त मिल्ने कुरै भएन है।
आरा बनाउने आरा, हाते आरी,
अनि छङ्गी थोप भनेको पनि के हुन्छ त?
विद्युतीय आरी।
विद्युतबाट चल्छ, तर यसरी यसरी चल्ने हो। यसले त के हुन्छ, घुमेर चल्नेलाई पुरै इङ्गित गरिरहेछ है। त्यही भएर विद्युतबाटै चल्छ यसरी अगाडि पछाडि भएर, तर रिपिट हुने भन्ने कुरा त यहाँ यो त मिल्यो होइन। तर यसले त के हो त? होइजन सिकी गना पनि भनेको नि त है, घुम्दै भने होइन। अनि सुत्तोल पनि भनेको फेरि, सुत्तोल त भन्न मिलेन यसरी यसरी काट्नेलाई त है। त्यही भएर छङ्गी थोप भनेको विद्युतीय आरी हो हुनलाई होइन, तर विद्युतबाट चल्ने हो, तर हाम्रो हातको बल लाग्दैन, तर अगाडि पछाडि यसरी भएर चल्ने हो नि त यो होइन। त्यही भएर चाहिँ यो पनि मिलेन है। अनि ख्वानछलदानगी भनेको के हो त? ख्वानछलदानगी पाइप काट्ने मेसिन चाहिँ यस्तै आरा जस्तै टाइपको हुन्छ है, त्यही छङ्गी थोप जस्तै हो त्यो पनि मिल्ने कुरा भएन। यसले त काठ काट्नलाई प्रयोग हुने कुरा भनिरहेछ है, सो चाहिँ यो पनि मिलेन। के होला त भन्दा छङ्गी छलदानगी चाहिँ होला है। छङ्गी छलदानगी भनेको चाहिँ फलाम काट्न पनि प्रयोग हुन्छ, काठ काट्न पनि प्रयोग हुन्छ। यसले काठ काट्ने कुरा गर्यो गर्नुलाई, तर यहाँ पनि छङ्गी छलदानगी विद्युतीय कटिङ मेसिन भन्ने भयो है। अब त्यही भएर यहाँ अरूभन्दा चाहिँ सबसे मिल्ने चाहिँ के हो त? यो होला है।
अहिले चाहिँ यसको बारेमा होला, किन भन्दा यसको पुरै डिटेलमा यसको मिल्ने गरी यसले व्याख्या गर्यो है। त्यही भएर ओ늘 시간이 있어요? आज समय छ भनेर सोध्यो हैन। अनि अर्को कुरा थप्यो के भन्दा के त भने 친구들이 우리 집에 와요 है। साथीहरू मेरो घरमा अथवा हाम्रो घरमा आउँछन् है। 같이 집에서 영화를 볼 거예요. सँगै घरमा फिल्म भने हेर्ने योजना छ र हेर्ने छौँ भन्नु खोजेको है।
छ।
माइकल सिधो ओसेयो भनेर कसलाई सम्बोधन गरे त माइकलजीलाई पनि त्यहाँ आउनुहोस् भनेर के गरे त उसले बोलायो होइन त।
माइकलजी पनि आउनु।
भनेपछि कसलाई पठाएको रहेछ त म्यासेज? माइकललाई है।
माइकल।
पठायो कसले त? मियङ। उसको थर हो के त? किम, किम मियङ। ल अब यति कुरा थाहा भयो नि हामीलाई। अब जाउँ हामी यहाँ मिल्ने कुरा के त? माइकल सीका मुन्जा मेसेजी를 받습니다। माइकलजीले म्यासेज पाउनुहुन्छ है, म्यासेज प्राप्त गर्नुहुन्छ।
प्राप्त
माइकलजीले नै पाउने हो नि त, यो ठिक कुरा हो।
हो। मिल्यो।
हामीलाई नमिल्ने कुरा चाहिएको यो एन्सर हुँदैन है। माइकल सिवा 함께 영화를 볼 예정입니다 है। माइकलजीसँग सँगै फिल्म हेर्ने योजना यसले बनाएको छ।
फिल्म हेर्ने।
योजना त बनाएको नि त, आउन नआउन पनि सक्ला, योजना त छ नि है।
हो।
त्यही भएर यो पनि कुरा ठिकै हो है।
मिल्यो।
मुन्जा फाल्न सारामी मियङसी입니다।
मिलेन।
म्यासेज पाउने मान्छे चाहिँ मियङजी हो त, पठाउने चाहिँ हो, त्यही भएर यो मिलेन है।
पठाउने चाहिँ हो।
मुन्जा फोनेनन सारामी मियङ입니다।
यस।
यो चाहिँ पठाउने मान्छे त मियङ नै हो है। त्यही भएर नमिल्ने एन्सर कुन होला त?
बी।
नमिल्ने वाला अप्सन चाहिँ 3 हो, त्यही भएर त्यही एन्सर होला है। ल अब हेर्नु है यहाँ ठाउँ मान्ने मुने ध्यान माच्यान गसल खरिसिप्स्यो है। आउने जानकारीको बारेको नमिल्ने कुरालाई छान्नुहोस्। यहाँ दिएको छ हामीलाई के त भन्दा यमा हारिनगन भनेको फिल्मको छुट कार्ड भनौँ न है। हारिनगन भनेको के हो त? छुट कार्ड के, छुट गर्ने कार्ड के, अथवा छुट गर्ने टिकट भनौँ न, छुटको टिकट। यो कसैको लागि निर्धारित गरिएको छुटको टिकट हो।
टिकट।
खाग्यो यसको मूल्य चाहिँ एक्चुअल्ली चाहिँ के रहेछ त भन्दा यहाँ फिल्मको सङ्केत पनि देखाइदिएको छ यहाँ है। मूल्य चाहिँ कति हो भने त एक्ज्याक्टली चाहिँ यसको मूल्य चाहिँ 12,000 वन रहेछ है।
12,000।
तर छुट गरेर यसले 12,000 को चाहिँ कतिमा पाइएको रहेछ त? यो 7,000 वनमा पाइएको रहेछ है। अनि सायङ किगान भनेको यो प्रयोग गर्न सकिने, यो छुट कार्ड चाहिँ प्रयोग गर्न सकिने अवधि चाहिँ कहिले रहेछ त? 2018년 11월 1일 목요일부터 11일 1월 30일 अनि 금요일 भनेर पनि दिएको छ हैन। 11 महिना 1 गते मोगेइल भनेको के हो?
बिहिबार।
बिहिबार। बिहिबारदेखि अनि 11 महिना 30 गते शुक्रबारसम्म रहेछ कि है। यति अवधिभरि चाहिँ के हुने रहेछ? छुट हुने रहेछ है, छुटको अवधि हो। मेगा यङवागवान है, कुन फिल्म हलमा? मेगा भन्ने फिल्म हलमा चाहिँ यो प्रदर्शन हुने रहेछ कि, अनि छुट चाहिँ त्यहाँ दिएको रहेछ है। अब हेर्नु त, नमिल्ने कुरा भने नि त माच्यानु 12월에도 사용할 수 있습니다 है। 12 महिनामा पनि प्रयोग गर्न सकिन्छ,
प्रयोग गर्न सकिन्छ।
सकिन्छ।
सकिन्छ त? यो नमिल्ने कुरा जस्तो देखियो है। 7,000원에 영화를 볼 수 있습니다। अनि 7,000मा त सकिन्छ भनिरहेकै छ त यहाँ, यो चाहिँ ठिकै कुरा हो। हारिङ्गोनी 30일까지 사용할 수 있습니다। यो 30 दिन भयो त ठ्याक्कै 1 गतेदेखि 30 गतेसम्म कति दिन भयो?
30 दिन।
30।
30일 30 दिनसम्म प्रयोग गर्न सकिन्छ। के कन्फ्युज भयो?
सकिन्छ। सकिन्छ।
त्यो छुटको कार्ड चाहिँ 30 दिनसम्म प्रयोग गर्न सकिन्छ भन्ने कुरा नि मिल्यो है। मेगा यङवागवान हेस यङवाहरू 볼 수 있습니다 भनेको यही फिल्म हलमा हेर्न सकिन्छ है।
हेर्न सकिन्छ।
भनेपछि एन्सर चाहिँ के भयो त? नमिल्ने कुरा चाहिएको त्यही भएर 1 नम्बर भयो है।
12 महिनासम्म।
다음 그래프에 대한 설명으로 맞는 것을 고르십시오. है।
यो ग्राफमा जे दिएको छ त्यो अनुसार चाहिँ, त्यसको व्याख्या अनुसार चाहिँ मिल्ने कुरा हामीले छान्न पर्यो है। के चाहिँ मिल्ने कुरा छ यहाँ दिएको छ। पहिले ग्राफलाई अलिकति हेरौँ हैन। इरिल खुल्लो सिगान भनेको त एक दिनको काम गर्ने समय है।
काम
कामदारहरूको एक दिनमा काम गर्ने समयको रेसियो के छ त्यसको यहाँ आँकडा देखाएको छ हामीलाई है। यदल सिगान इया हालपुरो है, 8 घन्टाभन्दा पनि कम काम गर्ने चाहिँ कानुनले तोकेको समयभित्रैसम्म मात्रै काम गर्ने मान्छे चाहिँ कति रहेछन् त? 8% रहेछन् जम्मा है। अनि यदल सिगान बुत्थ यल सिगान 8 घन्टादेखि 10 घन्टासम्म यन्जाङ 2 घन्टा गर्यो हैन, त्यति समय गर्ने चाहिँ कति रहेछन् त?
21.5।
21.5
21.5% हैन, 21.5% रहेछन्। अनि त्यस्तै यल्दु सिगान इसाङ भनेको 12 घन्टाभन्दा पनि बढी काम गर्ने, 12 घन्टाभन्दा पनि बढी भयो भने त के हुन्छ त? यागान सुरु नै होला। त्यस्तो काम गर्ने चाहिँ 29 पोइन्ट है 29.6% चाहिँ रहेछन् है।
9.6
अनि यल सिगान बुत्थ यल्दु सिगान 10 घन्टादेखि 12 घन्टा चाहिँ काम गर्ने
12।
60
कामदारहरू चाहिँ कति रहेछन् त? 40.9% है, 40.9% चाहिँ रहेछन् है।
कुरो
ल अब हेर्दा यति यस्तोको हामीले अध्ययन गऱ्यौँ यो ग्राफको। अब यहाँ चाहिँ हामीले मिल्ने कुरा छान्न पर्यो। 외국인 근로자들은 연장 근무나 야간 근무를 많이 합니다. है, विदेशी कामदारले चाहिँ थप समय काम र रात्रि समयको काम धेरै गर्छन्। किन भन्दा यति हुन बित्तिकै के भयो त? ल हेर्नु, यहाँदेखि यो पनि भयो, यो भयो, यो भयो, यो भयो गरेपछि के हुन्छ? धेरै भयो गर्ने हैन। यो अलिअलि मिल्ला कि जस्तो चाहिँ देखियो है। अनि खबुरो छङान सिगानेमान भने के हो त?
कानुनी रूपमा तोकिएको
कानुनले तोकिएको समयमा मात्रै हैन, त्यो समयमा मात्रै इरानन वेगुकिन छलमानी नम्नन्दा भनेको छ है। अब यसमा काम गर्ने भनेको त यति त हो नि हैन, कानुनले तोकिएको समय आधाभन्दा बढी छ नि त यिनीहरू हैन, यो मिलेन है।
छैन।
हारुए यल्दु सिगान इसाङ इरानन खोल्लोजाधुरन 70% 좀 있습니다. एक दिनमा 12 घन्टा भन्दा बढी काम गर्ने चाहिँ 70% जति हुन्छ भने है, 70% जति हुन्छ भनेर ठ्याक्कै 70% छ र यो कति हुन्छ?
70 जति छ। छैन।
40.9 र 29.6 कति हुन्छ हेर्नु त, अलि ठ्याक्कै मिलिरहेको छैन, अलिक कन्फ्युज बनाउने खालको त हो यो होइन, किन लगभग लगभग त्यस्तै त्यस्तै छ होइन 70 नै। अनि 70 होइन, यसले जति पर्सेन्ट हुन्छ कति हुन्छ? 9 र 6 15 हुन्छ, 70.5 हुन्छ कि है।
70.5
70.5 हुन्छ भने भए चाहिँ ल यही लगाउनु मिल्थ्यो होला होइन, यो यतिकै मिलेन। हारुए यल सिगान भुत्त यल दु सिगान काजी इरानन वेगुकिन धुरी खाजाङ छक्सुमिदा भनेको के हो त?
यसले
10 कति 10 देखि 12 घन्टा काम गरे त सबैभन्दा यसले त के भन्छ त?
कम छ, छैन।
थोरै छ भन्यो है, सबैभन्दा के छ भन्यो?
थोरै
थोरै छन् भन्यो यस्ता है। थोरै त छ त यहाँ छैन नि, यो त झन् सबभन्दा बढी छ है, यो पनि मिलेन।
छैन।
그래서 정답은 1번입니다 है।
1
यो चाहिँ अलिअलि मिल्ला मिल्ला कि जस्तो देखिया छ होइन, तर यो ठ्याक्कै चाहिँ मिल्दैन है, कन्फ्युज बनाउनलाई मात्र राखेको कुरा हो। अब त्यस्तै 14मा जाउँ। यी फेउजिलिन मुसुन तुसिमिका है, यो फेउजी भनेको के हो त? सङ्केत बोर्ड है, बोर्ड भनौँ न होइन। यो बोर्ड चाहिँ, बोर्डको चाहिँ के अर्थ हो है? यो बोर्डको चाहिँ अर्थ के हुन्छ त यस्तोको? यदि एउटा केटा, एउटा केटी र एउटा बच्चा सँगै देखायो यसरी भने र तल र माथि एरो दिएको सङ्केत दियो भने यो चाहिँ हामीले के भनेर पढाएको थियौँ अगाडि? एलिभेटर है, त्यो हुन सक्ला यो हैन। यगिनन वाजाङसिर वाजाङसिरमा यस्तो सङ्केत गर्छ त? गर्दैन है। यगिनन एलिभेटर입니다। यहाँ चाहिँ लिफ्ट हो, एलिभेटर हो भन्न चाहिँ है मिल्छ होला सायद है।
여기는 에스컬레이터입니다. यहाँ चाहिँ एस्कुलेटर हो भन्न मिल्यो त यसलाई? मिलेन नि। एस्कुलेटर भनेको त भर्याङमा चाहिँ एउटा मान्छे उभिएको जस्तो देखिन्छ हैन, त्यही भएर यो पनि मिलेन है। 여기는 쉴 수 있는 곳입니다. यहाँ चाहिँ आराम गर्न सकिने ठाउँ हो भन्नु मिल्छ र यसलाई?
मिल्दैन।
मिलेन यो पनि। 그래서 정답은
एस्केलेटर भनेको त्यो
इभन।
अब 15 देखि 16 मा चाहिँ 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오. आउने हरफलाई पढेर के को बारेको हरफ हो भन्ने कुरा छानिसियोस् भनेको छ। यहाँ चाहिँ हेर्नु त, छागपचाङ छङ्नी छङ्दो는 भनेको त
कार्यस्थल
कार्यस्थल व्यवस्थापन।
कार्यस्थलको व्यवस्थापन चाहिँ भनेको के मेउ सुनियामिरा भनेको त चाहिँ असाध्यै है महत्त्वपूर्ण हुन्छ भनेको है।
महत्त्वपूर्ण।
मेउ भनेको के हो त? असाध्यै महत्त्वपूर्ण हुन्छ भन्ने है। छङ्नीका छाल थोय इन्धन भनेको व्यवस्थापन राम्रो गरिराखिएको छागचाङ एसनन् भनेको त्यस्तो कार्यस्थलमा चाहिँ आन्जन सागो हिउरी भनेको त सुरक्षित हैन सम्भावित दुर्घटना भन्नु यसलाई है को दर, फिल भनेको के हो त?
व्यवस्थापन। सुरक्षित दुर्घटना। दर।
त्यसको दर रेट भनेको के भनेको त पैसाको रेट होइन के, अरू पनि रेट हुन्छ नि त है, स्केल के स्केल, त्यो स्केल चाहिँ नाकित्य मुनि भनेको के हो त? कम हुने भएको कारणले, कम हुने भएको कारणले गर्दा इराल्ते भनेको त काम गर्ने बेलामा हाङसाङ छिन्गुदुकिरी भनेको त साथीहरू माझमा उन्नन अल्गुल्लो भनेको हँसिलो अनुहार स्वरूप है, होयोजुमेन भनेको हँसिलो अनुहार देखाइदिएर भनेको के है, देखाइदियो भने भनेको के काम गर्ने साथीहरूलाई चाहिँ के त हँसिलो अनुहार देखाइदियो भने खुल्लो जागा भनेको कामदारले देखाइदियो भने खुल्लो जागा हिउल चकुरो हैन, हिउल चकुरो भनेको के हो त?
साथीहरूसँग।
सकारात्मक तरिकाले अथवा इफेक्ट पर्ने तरिकाले, इफेक्टिभ तरिकाले के प्रभावकारी भनौँ न, सकारात्मक नभनौँ, प्रभावकारी तरिकाले कामदारले चाहिँ के हुन्छ त?
प्रभावित।
प्रभावकारी तरिकाले इराल्सु इक्के धेम्निदा भनेको काम गर्न सक्ने हुन्छ। कामदारले त्यस्तो भयो भने के हुन्छ त? एकअर्कामा हँसिलो अनुहार देखाइदियो भने कामदारहरूले के गर्न सक्छन् त? राम्रोसँग काम गर्न सक्ने हुन्छ वातावरण भनेको के है। कुरा भनेको त्यसो गर्यो भने छागप वान्ग्यङ केसन्वा भनेको काम गर्ने ठाउँको वातावरणको सुधार के है, सुधार हुन्छ। र हाल्जन 회사가 될 수 있습니다 भनेको त विकास गर्ने कम्पनी हुन सक्दछ त्यस्तो भयो भने भन्यो है। के गर्यो भने छङ्नी छङ्दोन गर्यो भने भनेर यहाँदेखि सुरु गरेको नि त कुरा है, व्यवस्थापन गर्यो भने। अब हेर्नु त छङ्नी छङ्दोने नापुन्जम है, यहाँ चाहिँ के भनेको छ, के को बारेमा भनेको नि त होइन, मसी देहान भनेको नि त, छङ्नी छङ्दोने नापुन्जम भनेको त यहाँ त राम्रो कुरा मात्रै भनेको, यहाँ त खराब कुरा भनेको छैन नि।
छैन।
नापुन्जम भनेको त खराब पोइन्ट हो नि त है, खराब कुराको त केही पनि गरेन, यसले कुरै गरेको छैन है। अनि सापचागा भनेको हो त, सापचा भनेको हो रोजगारदाताले, रोजगारदाताको चाहिँ भन्ने पनि हुन सक्ला।
रोजगारदाता।
हेल्जक सेङ्गाक भनेको हो त
प्रभावकारी।
प्रभावकारी।
प्रभावकारी सोचाइ। यो रोजगारदाताको प्रभावकारी सोचाइको बारेमा हो त होइन है।
होइन।
अनि छागचाङ भन्ग्यौ
कार्यस्थलको वातावरण।
है, कार्यस्थलको वातावरणसित सम्बन्धित छ कि भन्ने त अलिअलि त लाग्छ, तर वातावरण त के भयो भने हुन्छ भनिरहेको त त्यहाँ अगाडिपट्टि व्याख्या के थपेको त छङ्नी छङ्दोन राम्ररी गऱ्यो भने है बल्ल कम्पनीको वातावरण राम्रो हुने हो भनेर त्यस्तो नतिजा निस्किने कुरा पो बताएको हो त्यो त है। वार्तालाप त त्यसैमा केन्द्रित त छैन नि त। ए के भन्छ यो भनाइ चाहिँ वार्तालाप नभनौँ, यो हरफ चाहिँ त्यसमा केन्द्रित त छैन नि त है। त्यही भएर यो पनि त्यति साह्रो भन्न नमिले, यो त मिल्न सकेन, यो पनि मिलेन। अनि छङ्नी छङ्दोने फिरियो सङ् भनेको हो त
व्यवस्थापनको आवश्यकता।
व्यवस्थापनको आवश्यकता।
व्यवस्थापनको आवश्यक कुरा, व्यवस्थापन गर्ने कुराको महत्त्वपूर्ण अथवा आवश्यक पर्ने कुरा है। किन आवश्यक पर्छ त व्यवस्थापन? यी यस्तो वातावरण राम्रो हुन्छ, कम्पनीको विकास हुन्छ हैन, अनि काम गर्ने मान्छेहरूमा प्रभावकारी तरिकाले काम गर्न सक्ने वातावरण बन्छ भने नि त हैन। त्यही भएर के हो त आवश्यक कुरा भयो है, यी सबै कुरालाई समेट्नु हैन, बुझिन्छ कि? ल त्यही भएर एन्सर के भयो त 4 नम्बर है। अब जाउँ हामी 16 मा। छिनान्जु सेचिबुरो भनेको गत हप्तामा नयाँ घरतिर भनेको के है, गत हप्ता नयाँ घरतिर इसार हागो नासा भनेको बसाइ सरिसकेर है, गोनासाले के गर्छ त गरिसकेर इसकेर है, बसाइ सरिसकेर छिन्चक्वा छिङ्गुदुरुल भनेको नातेदार, छिन्चक भनेको नातेदार हो नि, नातेदार र छिङ्गुदुरुल भनेको साथीहरूलाई छोदे सुन्निदा भनेको त निमन्त्रणा गरे भने खुते भनेको त्यो बेला युजी वा सेजे, युजी भनेको के हो टोयलेट पेपर र सेजे भनेको के हो त सरफ, दुङल भनेको आदि इत्यादिलाई मानी सन्मुल आदर्शमिदा भनेको त्यस्तोहरूलाई चाहिँ धेरै उपहार प्राप्त गरे, यस्ता उपहारहरू चाहिँ मैले धेरै पाएँ भनेको के।
सरफ आदि धेरै उपहार प्राप्त गरेँ।
खुथाउने त्यसभन्दा पछि उरिनन् हामीहरूले चाहिँ खोयाङ उम्सिगुल मासिके मान्दुर ममसुमिदा गाउँघरको हामीले चाहिँ के गर्यौँ ले गाउँघरको आफ्नो घर गाउँघरको खानेकुरा हुन्छ नि, त्यस्तो खानेकुरालाई मिठो गरी बनाएर खायौँ भन्यो है, मिठो गरी बनाएर खायौँ पनि भन्यो।
त्यसपछि हाम्रो गाउँघरको मिठो गरी बनाएर
खुरिगो अनि ओरेन माने भनेको लामो समयमा चिङ्गुदुलवा भनेको साथीहरूसँग छिलगप्के चिनेको भनेको आनन्ददायी तरिकाले बिताएर इयागिडो नानुअसुमिदा भनेको हो त कुराकानी पनि गर्यौँ भनेको।
साथीहरू
अब यो के को कुरा गर्यो होला त, यति क्रियाकलाप केमा होला त भन्दा छिप्तेरीमा होला है। यो त सोझै छिप्तेरी होला कि जस्तो हामीले अनुमान लगाउन सकिहाल्ने कुरा जस्तो छ है। अब खेरोन्सिक भनेको विवाहमा घर सरेर गएपछि विवाहको कुरा हुने कुरो भएन हैन। सेङसिन भनेको जन्मदिन हो है, लाई उच्च आदरार्थीमा बोलेको कुरा हो है। अनि वानगाप भनेको के हो त 60औं जन्म जयन्तीको मनाउने कुरा हो है। त्यही भएर यो कुरा पनि मिलेन, यो पनि मिलेन, यो पनि मिलेन है। खुरेसा थङ्गापुन यसले चाहिँ छिप्तेरीको बारेमा हुने एक्टिभिटीहरूको व्याख्या गरे, त्यही भएर त्यो लगाउन सक्छौँ है। त्यस्तै 17 देखि 18 मा हामकुरुलको नेउवा खातुन बसुल 고르십시오। आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्सियोस् भनेको छ। अब यहाँ हेरेर 한국에서는 지방마다 भनेको कोरियामा क्षेत्रै पछि, 지방 भनेको के हो त क्षेत्र, इलाका, इलाकै पछि भनेको के। 유명한 음식이 많습니다 भनेको प्रसिद्ध भएका खानेकुराहरू चाहिँ के हुन्छन् त धेरै हुन्छन् भने है। छुन्छन भनेको छुन्छन भन्ने ठाउँ चाहिँ थाक्कालबिगा युमेङाको भनेको कुखुराबाट बन्ने परिकार हो एउटा हैन, थाक्कालबी कुखुराबाट बन्ने परिकार त्यो चाहिँ प्रसिद्ध छ। र छन्जुनुन भनेको छन्जु भन्ने ठाउँ चाहिँ फिबिम्बाबी युमेङहे भनेको फिबिम्बाब चाहिँ त्यहाँको प्रसिद्ध छ। र बुसानुन भनेको बुसान चाहिँ खादाक्का छुबेन हेसा भनेको समुद्रिक बीच हुन्छ नि, समुद्रको बीच भनेको होइन कि त्यो समुद्रको किनारमा के है, किनारमा किनारको चाहिँ वरिपरि है, छुबेन भनेको के हो त त्यही वरिपरिमा। सिन्सनान हेसानमुल भनेको के हो त सिन्सनाना भनेको के हो ताजा भनेको ताजा फ्रेस भनेको के है, त्यस्तो ताजा खालको हेसानमुल भनेको के हो त समुद्रमा पाइने कुराहरू सबै, माछा मात्रै होइन कि सबै सी फुडहरू जुन हुन्छ नि यी सबैलाई के भन्छ त सी फुड के हेसानमुल भनेको के हो सी फुड है। सी फुडलाई चाहिँ योरी सी फुडको योरीगाई युमेङ हामीले त्यस्तो कुरालाई पकाएर खाने कुरा चाहिँ के हुन्छ अरे प्रसिद्ध छ, त्यस्तो कुराको लागि प्रसिद्ध छ है। खुरीको नाजु भन्ने ठाउँ चाहिँ फेगा युमेङाको भनेको त्यहाँ चाहिँ नासपाती चाहिँ के छ अरे त प्रसिद्ध छ।
प्रसिद्ध छ।
र नासपातीको लागि नाजु भन्ने ठाउँ प्रसिद्ध छ। र 제주도는 भनेको 제주도 भन्ने ठाउँ चाहिँ ख्युल भनेको त सुन्तला जस्तै कुरा हो, सुन्तला नै भन्नुहोस् न है। ख्युरी मासिन्नन गसुरो युमिङामिदा भनेको त्यो सुन्तला चाहिँ मिठो हुने कुरा, त्यहाँ 제주도को सुन्तला मिठो हुन्छ भन्ने कुरा अनुरूप चाहिँ के छ अरे त प्रसिद्ध छ भनेको के है। यति कुरा यसले बताइसकेपछि अब हेर्नु त खातुनगत योसित मिल्ने कुरा चाहियो नि हामीलाई हैन, यो चाहियो हामीलाई। सुनसने थेफेजगिन 음식은 갈비탕입니다 है। सुनसनको खाल्बिथाङ हो त होइन नि है, त्यही भएर यो मिलेन, खातुनगत भने है।
होइन,
अनि 천주는 여러 가지 맛있는 과일로 유명한 곳입니다 है। 천주 चाहिँ विभिन्न खालका मिठा फलफुलहरू अनुरूप चाहिँ फलफुल अनुरूप चाहिँ प्रसिद्ध भएको ठाउँ हो भन्यो।
फलफुल
विभिन्न खालका फलफुल भनेको त्यहाँ छन्जुमा
छैन।
बिबिम्बाप।
छैन,
बिबिम्बाप।
बिबिम्बाप भएको हुन्छ।
बिबिम्बाप।
छन्जुमा त फलफुलकै व्याख्या छैन नि त, बिबिम्बाप मात्रै भने है।
बिबिम्बाप। हजुर।
यो पनि मिलेन है। 제주도는 भनेको 제주도 भन्ने ठाउँ चाहिँ 큐리 마시는 것으로 유명합니다 है।
हो।
त्यहाँ चाहिँ सुन्तला मिठो हुन्छ भन्ने कुरा अनुरूप चाहिँ त्यो प्रसिद्ध छ भन्न चाहिँ
प्रसिद्ध
मिल्छ।
मिल्छ होला हैन, माथि भनिरहेको थियो है। अनि 부산은 상쾌한 닭갈비가 유명합니다। 부산 चाहिँ 상쾌한 भनेको के हो त? फ्रेस है, रिफ्रेस हो क्या, रिफ्रेस है, फ्रेस खालको भनौँ न, ल ठिकै छ।
फ्रेस। हो।
फ्रेस खालको त्यो थाक्काल्बी कहाँ पाइन्छ भनेको थियो यहाँ?
सुसन।
सुनसानमा हो, बुसानमा हो त होइन है।
होइन।
त्यसको लागि प्रसिद्ध छैन बुसान है, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 3번입니다 है। अब 18 नम्बरमा जाउँ। 저는 가구를 만드는 공장입니다 है। म चाहिँ फर्निचर बनाउने कारखानामा है, 공장 भनेको के हो त? कारखाना हो। म चाहिँ फर्निचर बनाउने कारखानामा 일하고 있습니다 भनेको त काम गरिरहेको छु भने है। खुल्लो खेयागन भनेको के हो त? श्रम सम्झौता चाहिँ 얼마 남지 않았습니다 भनेको त्यति धेरै बाँकी छैन भने है, त्यति धेरै बाँकी रहेन अब भनेकै हो नि हैन।
छैन।
अनि छन् खेसोक हाङ्गुकेस इराको सिफस, म चाहिँ लगातारै कोरियामा काम गर्न चाहेर है। 지금 다니는 회사와 भनेको अहिले जाने कम्पनीसँग, अहिले जहाँ गइरहेको छ त्यो कम्पनी 회사와 भनेको त्यो कम्पनीसँग खुल्लो खेयागुल भनेको श्रम सम्झौता 연장했습니다 भनेको के हो त?
थप गरे।
थप गरे। श्रम सम्झौता के गरे त?
थप गरे।
थप गरे। किन त भन्दा ऊ त्यहीँ बसिरहन चाहेको छ है भन्यो। 오늘 체류 기간 연장을 भनेको आज बसाई अवधि भनेको भिसाको अवधि है, 연장을 भनेको थप्नको लागि है, 신청하러 थप्नको लागि निवेदन गर्न है, 출입국 관리 사무소에 갈 겁니다 भनेको त अध्यागमन विभागको अफिसमा जाने मेरो योजना छ भन्यो है।
बसाइ अध्ययन जाने
भनेपछि हेर्नु त अब 이 사람은 이 공장에서 계속 일을 못합니다।
못합니다.
अब यसले यहाँ लगातारै काम गर्न यो असमर्थ हुन्छ र?
हुँदैन।
हुँदैन नि, यस्तो यहाँ थप गरिसकेको छ होइन, यो मिलेन। खातुन चाहियो नि त हामीलाई त मिल्ने कुरा है, उस्तै कुरा। 이 사람은 어제 체류 기간 연장하려고 출입국 관리사무소에 갔습니다। यो मान्छेले चाहिँ हिजो
बसाइ अवधि
बसाइ अवधि थप गर्ने विचारले अध्यागमन विभागको अफिसमा गयो।
अध्ययन
गइसक्यो कहिले भनेको थिएँ?
छैन।
हो।
आज जाने योजना छ भने उसले, हिजो त गएन नि त होइन, त्यही भएर यो पनि मिलेन है। 이 사람은 이 회사에서 앞으로도 계속 일하게 되었습니다। भनेको यो मान्छेले चाहिँ यो कम्पनीमा अब योभन्दा अगाडि पनि लगातारै काम गर्ने भयो है, लगातारै काम गर्ने भयो।
ल भयो। हो।
ठिक छ, किन भन्दा थपिसके उसले, अब गर्ने भयो अरे, त्यो फेरि भिसाको अवधि थप्नलाई पनि छुरीको खाली सामुसँग पनि जान खोजिरहेछ होइन।
ठिक छ।
भनेपछि त अब के हो त यसले लगातारै काम गर्ने भयो भन्न त मिल्यो नि त है, त्यही भएर यो मिल्छ होला सायद है। 이 사람은 여기에서 일한 지 1년이 되었습니다। यो मान्छेले यो ठाउँमा काम गरेको एक वर्ष भयो। एक वर्ष भयो भन्ने कुरा यहाँ खुला छैन, त्यही भएर यो पनि मिलेन है।
छैन।
그래서 정답은 3번입니다 है।
3번.
त्यस्तै अब हामी जाउँ 19 र 20 मा है। 빈칸에 들어갈 가능한 많은 दर्शक प्रशिक्षक खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरा छानिसियोस् भनेको छ। यहाँ 19 नम्बरमा चाहिँ 지금은 시간이 अहिले चाहिँ, अहिले समय चाहिँ भनेको के है, अहिले चाहिँ समय 없는데 छैन त्यसैले भन्न चाहिँ मिल्छ कि जस्तो पनि देखियो अहिलेसम्म त है, मिल्छ कि जस्तो पनि देखियो।
नभएको
없는데 한 시간 후에 오세요। ल हेर्नु है, अहिले समय छैन त्यसैले एक घन्टा पछि आउनुहोस् भन्न यही ठाउँ पनि मिलिरहेको है, मिलिरहेकै छ। अनि 그때 भनेको त्यो बेला एक घन्टा पछि आउनुहोस् भनिसकेको नि त, त्यही एक घन्टा पछिको बेला भनेको है।
त्यो बेला यो
이 책도 가지고 오시면 भनेको यो किताब पनि लिएर
किताब पनि लिएर आयो
आइसियु।
आइसियो भने
भने
자세히 भनेको डिटेलमा है, पुरा रूपले, विस्तृत रूपले भनौँ न हैन, पुरा रूपले भनेको 설명해 드리겠습니다 भनेको यो त व्याख्या गरिदिनेछु तपाईलाई भनेको है।
विस्तार
भनेपछि त यहीँसम्म मिल्यो त यो त हैन, अम्नुन्दे नै मिल्छ कि जस्तो देखियो। तर यस्तोमा चाहिँ पिनखानेमा चाहिँ एउटैले मिलिहाल्यो ढ्याक्कै भनेर आनन्दले हामी बस्न चाहिँ मिल्दैन, किन भन्दा झुक्क्याइरहेको हुन्छ त्यहाँ है। त्यही भएर अरू पनि हेर्नु पर्यो हामीले। अप्सुनिका भएपछि अब हेर्नु त 지금은 시간이 없으니까 है। ल हेर्नु, अब अप्सुनिका झनै मिल्ला जस्तो देखियो। किन त भने यी यहाँ के हुन्छ त भने निक्का उनिक्का जहाँ जोडिएको छ त्यसको पछाडिपट्टि कारण खुलाएको सेन्टेन्स हुन्छ। त्यहाँ चाहिँ के हुन्छ त पछाडिपट्टि सेय उसेय भयो भने त हामी ढुक्कैसितै निक्का उनिक्का नै जोड्ने हो। यहाँ अलिकति हामीले अघि पढ्दाखेरि के कुरा चाहिँ विचार पुर्याउन सकिएन भने है, एक नम्बरको राखिसक्दाखेरि के विचार पुर्याउन सकिएन हामीले भने नुन्दे उनुन्देले चाहिँ के हुने हो त फरक खालको व्याख्यालाई जोड्ने हो है। किन भन्दा यहाँ कारण खुलाउने कुरालाई भन्दा पनि है फरक खालको व्याख्या जुन हुन्छ नि है त्यस्तो प्रसङ्गलाई जोड्ने हो। यो फरक खालको प्रसङ्गको व्याख्या भन्नुभन्दा कारण खुलाएको कुरा यहाँ एकदमै पर्फेक्टली मिलिरहेछ होइन। त्यही भएर एक भन्दा बेसी त यो दुई भइसक्यो यहाँ है, दुई भइसक्यो बेसी है। अनि मानुन्दे भने के भन्छ, अहिले चाहिँ समय धेरै छ त्यसैले भयो है, समय धेरै छ त्यसैले अनि एकछिनपछि आउनुहोस् भने यो त मिलेन, यो त सोझै मिलेन है।
त्यसैले मिलेन।
अनि फापुनिका ल हेर्नु है, अब फापुनिका चाहिँ मिल्छ कि मिल्दैन होला त राखौँ त। अहिले चाहिँ समय
समय व्यस्त भएकोले समय
व्यस्त भयो।
नभएकोले भन्न मिल्छ होला कि व्यस्त भएकोले भन्न ठिक हुन्छ?
म अहिले समय नभएको भए चाहिँ
समय त व्यस्त नभएको।
हो करेक्ट, नभएकोले भन्न पर्यो नि त होइन।
नभएकोले
समय व्यस्त भएकोले भन्यो भने त्यो यहाँ ग्रामेटिकल्ली हामीले हेर्दाखेरि मिल्ला जस्तो लागे पनि त्यो ग्रामेटिकल्ली फल्ट हुन्छ है।
सिगानी नभएको भए चाहिँ फेरि हुन्थ्यो नि सर।
सिकाइ नभए
हो सिगान नभए त मिल्थ्यो हो, सिगुमुन फापुनिका एकदम पर्फेक्टली मिल्थ्यो।
नभएको भए चाहिँ आफू पर्फेक्ट
सिगानी भएको कारणले चाहिँ त्यहाँ फापुनिका मिलेन हेर्नुहोस् है। हो इक्जाममा आउने हेर्नु यस्तै सिम्पल आउँछ ल, यहाँ हेर्नु कति झुक्काइरहेको ल लगभग लगभग हेर्दाखेरि हेर्नु त यो पनि मिल्ला जस्तो लाग्थ्यो हामीलाई सुरुमा, अनि यो त यसले छोडिदिइसक्यो होइन, यो त मिलेन बरु यो चाहिँ पनि मिल्ला जस्तो उमा झुक्किसक्नु भयो अहिले है।
मलाई झुक्किन सर, म त दुइटै लागेको थियो।
दुईको भन्दा अरू कुनै मिल्दैन। जस्तै फापुनिका तपाईँले भनेको कन्सेप्ट पनि ठिक ठिकै हो कि झुक्किने नै कुरा हो खासमा चाहिँ। यहाँ सिगानी हुन्थेन भने त त्यसै मिलिहाल्थ्यो नि है। 지금은 바쁘니까 한 시간 후에 오세요। ल मिलिहाल्यो त सिगानीले नै यो मिलेको हो, नत्र त यो पनि मिल्थ्यो, तपाईँले भनेको पनि ठिक हो। हो यति कुरा चाहिँ ख्याल गर्न अलि गर्नु भएन मात्रै हो है। त्यही भएर के हुन्छ त एन्सर चाहिँ यो पनि मिलेन यो पनि मिलेन, सबसे पर्फेक्ट एन्सर चाहिँ दुई हुन्छ है।
दुई पनि हुन्छ।
ल अब जाउँ हामी 20 नम्बरमा हेर्नु है। उरी छिबुन भनेको हाम्रो घर चाहिँ युक्चुङे इच्चिमान भनेको त हाम्रो घर चाहिँ कति तलामा छ अरे?
छ तलामा।
कोरियामा त के हो त फ्ल्याटमा बस्ने हो नि त, घर भनेकै त्यही हो, त्यही भएर 6 तलामा छ भनेकै, नत्र 6 तलामा घर त कसरी हुन्छ र है? फ्ल्याटमा बस्छ नि त त धेरै जसोको घर भनेकै आफ्नो के हो त त्यही फ्ल्याटमा के भन्छ अपार्टमा भएको फ्ल्याट हो कि है। त्यही भएर उसको फ्ल्याट कति तलामा रहेछ त?
छ तलामा।
6 तलामा है। इचिमान भनेको भए तापनि छनन एलिभेटरल थाजी आन्सर। अब हेर्नु त 6 तलामा भए पनि ऊ चाहिँ के गर्छ अरे त एलिभेटर चाहिँ
चढ्दैन।
चढ्दैन।
प्रयोग गर्दिनँ मैले भन्यो है, त्यो एलिभेटर चढ्दिनँ। खेदानुरो भनेको त भर्याङको माध्यमबाट है, ओल्लागामेन है, ओल्लागामेन छ है,
भर्याङद्वारा।
जाँदै।
जाँदै जाँदै माथि चढ्दै चढ्दै है, माथि चढ्दै चढ्दै छोगुम हिमदिलचिमान भनेको अलिकति गाह्रो भए तापनि खन्गाङे छौन यङाङल नुकिगे थेम्निदा भनेको छ।
गाह्रो भए तापनि स्वास्थ्यलाई राम्रो हुन्छ।
स्वास्थ्यमा चाहिँ राम्रो खालको असर अथवा प्रभाव पार्ने हुन्छ त्यसले हैन, प्रभाव सकारात्मक प्रभाव पार्ने हुन्छ। केले गर्दा त ओल्ला गामिन्छ भनेपछि के हो त चढ्दै चढ्दै अनि प्रभाव पर्छ भने जस्तो भयो है।
मिल्दैन।
चढ्ने र प्रभाव पर्ने कुरा सँगसँगै हुन्छ भन्ने कुरा भयो, त्यस्तो होला होइन होला है।
मिल्दैन।
त्यस्तो गर्यो भने चढ्यो भने यस्तो प्रभाव पर्छ भन्ने कुरा चाहिँ त्यसरी व्याख्या गर्नु चाहिँ ठिक होला है।
हुन्छ।
भने प्रभाव पनि पर्दै गर्छ अनि चढ्दै पनि गर्छु भन्ने कुरा जस्तो भयो कि चाहिँ त्यो चाहिँ मिल्दैन, यो त्यति मिल्दैन है।
मिल्दैन।
ओल्ला घामेन भने के हो त चढेर गयो भने है, भर्याङबाट चढेर गयो भने है, छोगुम हिमदिलजेमान भनेको अलिकति गाह्रो
चढेर गयो।
गाह्रो भए तापनि
भए तापनि खन्गाङे भनेको स्वास्थ्यमा छौन यङयाङल भनेको सकारात्मक अथवा राम्रो प्रभाव है, निक्किगे थेम्निदा भनेको प्रभाव पारेको अनुभव महसुस हुन्छ, महसुस हुने हुन्छ भनेको के सकारात्मक प्रभाव परेको अनुभव चाहिँ अथवा महसुस चाहिँ हुने हुन्छ भनेको के भन्ने कुरा चाहिँ लाई व्याख्या गर्दाखेरि चाहिँ यो चाहिँ मिले कि जस्तो देखियो है।
स्वास्थ्यमा मिल्छ।
अब थानिमेन भनेको त थानिदा भनेको त जानु हो है, जाने गर्नु हो, कतै जाने गर्यो भने भन्नुभन्दा त के हो त भर्याङमा त चढ्यो भने हुन्छ है। त्यही भएर त यो त्यति मिल्दो त भएन है। अनि थानिमेन छ त झनै मिल्ने कुरै भएन है, थानिदा हुने बित्तिकै यहाँ मिल्दै मिल्दैन है। 그래서 정답은
2번입니다.
2번입니다 है।